आर्थिक अवस्था कमजोर हुनेहरूका लागि स्वास्थ्य उपचार गर्न अत्यन्तै कठिन हुन्छ। आर्थिक अवस्था कमजोर भएकै कारण अस्पतालमा पुगेर बिरामीले समेत राम्रोसँग उपचार गराउन पाइरहेका हुँदैनन्। यसरी मध्यनजर गरी सुनसरी उद्योग वाणिज्य संघ धरानले आर्थिक कमजोर भएका बिरामीहरूलाई लक्षित गरी धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई औषधि प्रदान गरेको छ। पछिल्लो समय अत्याधिक गर्मीका कारण झाडा पखला, दम, खोकी लगायतका बिरामी प्रतिष्ठानमा बढेका छन्। त्यसैसँगै दीर्घरोगीको संख्या समेत बढ्दै गएको छ। यसैलाई मध्यनजर गरी सुनसरी उद्योग वाणिज्य संघले गरिब तथा असहाय बिरामीलाई लक्षित गरी प्रतिष्ठानलाई विभिन्न प्रकारका औषधि वितरण गर्न प्रतिष्ठानलाई हस्तान्तरण गरेको हो। प्रतिष्ठानका अस्पताल निर्देशक डाक्टर जगत नारायण प्रसादलाई प्रतिष्ठानमै पुगेर विभिन्न प्रकारका औषधि हस्तान्तरण गरिएको हो। प्रतिष्ठानमा आएका आर्थिक अभाव अशक्त भएकाहरूलाई लक्षित गरी यस्ता वर्गको पहिचान गरी औषधि वितरण गर्न आग्रहसहित अस्पताल निर्देशकलाई औषधि प्रदान गरिएको संघका अध्यक्ष विजय श्रेष्ठले जानकारी दिएका छन्।
दिनुभएको?
यो चाहिँ हाम्रो अहिले विभिन्न डेङ्गु सम्बन्धीको किटहरू अनि विभिन्न अरू अरू विभिन्न दबाईहरू छन् यहाँ।
औषधिहरू। यो के को लागि दिनुभएको थियो, किन दिनुभएको?
यो चाहिँ यहाँका जो अशक्त बिरामीहरू आउँछन्, गरिब विद्यार्थी आउँछन्, उनीहरूलाई निःशुल्क उपलब्ध गराइदिनुको निम्ति डाक्टर साहबलाई हामीले सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले यो निःशुल्क वितरण गरेको।
गरिब।
अहिले बीपी प्रतिष्ठानमा नेपालका विभिन्न भाग तथा भारतबाट समेत अत्याधिक गर्मीका कारण बिरामी भएर उपचार गराउन आउनेको संख्या बढ्दै गएको छ। गर्मीकै कारण अहिले प्रतिष्ठानमा दैनिक 3000 भन्दा बढी प्रतिष्ठानमा उपचारका लागि बिरामीहरू आउने गरेका छन्। यो संख्यामध्ये गरिब तथा असहायको संख्या पनि धेरै हुने गरेको छ। उपचारबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने अभिप्रायले सुनसरी उद्योग वाणिज्य संघले प्रदान गरेको औषधि लक्षित वर्गलाई निशुल्क प्रदान गरिने प्रतिष्ठानका अस्पतालका निर्देशक डाक्टर जगत नारायण प्रसादले बताएका छन्। निजी क्षेत्र र प्रतिष्ठान मिलेर नै यस्ता वर्गको उपचार गराउँदा सबैले उपचार पाउने अस्पताल निर्देशक डाक्टर जगत नारायण प्रसादको भनाइ छ।
एकदम सुनसरी उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद। हामी सबै मिलेर नै केही समस्याको समाधान हुन्छ र यो गरिब बिरामीले यो औषधिबाट सुविधा पाउनेछन्, राहत मिल्नेछ, केही न केही उनीहरूले राहत मिल्नेछन्। त्यसको लागि धेरै धेरै धन्यवाद।
यही समयमा डेङ्गु संक्रमण बढ्ने भएकाले पूर्व नियन्त्रणका लागि संघले डेङ्गु निकट किट, जीवनजल, पारासिटामोल, विभिन्न प्रकारका सिरिन्ज लगायतका 4 लाख भन्दा बढीको सामग्री अस्पताललाई वितरण गरेको थियो। निजी क्षेत्रबाट यस्ता किसिमको सहयोग उपलब्ध गराउँदा अस्पताललाई समेत सहयोग पुग्ने अस्पताल प्रशासनले जनाएको छ। गरिब तथा अशक्त वर्गलाई सबै मिलेर सहयोग गर्नुपर्ने आवश्यकता महसुस भएको अस्पताल प्रशासनले जनाएको छ।